नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार। र आज Hill Forest Plantation Workers Union central अफिसमा हाम्रो यो प्रेसमा आउनुको कारण विशेष गरेर तपाईँहरूलाई विदित भएकै कुरा हो। 2015देखि मिनिमम वेज विषयलाई लिएर कमिटी बनाएर हामी मिनिमम वेजको लडाइँमा लागि परेका छौँ। र अब यो मिनिमम वेज भन्नु पनि हामीलाई लाज लागिसक्यो, किनभने अब 8 वर्ष सुरु भयो, 15देखि लिएर 22 पुग्दाखेरि 8 वर्ष भयो। र जल्दापाडामा जुन डिसेम्बरमा एउटा मिटिङ भएको थियो मादारीघाटको जल्दापाडामा, र त्यो मिटिङमा जनवरी 15 तारिकदेखि चाहिँ मोटामोटी यो मिनिमम वेज लागू हुन्छ भन्ने हाम्रो बङ्गालको भरपर्दो मन्त्री बेचारा मान्ना आउनुभएको थियो। उहाँले पनि त्यहाँनिर कुरा राखेको थियो र त्यो विषयमा नै हामीले त्यति बेला प्रेसहरू पनि बोलेको थियो। र फेरि हिजो 4 तारिकको दिन सिलगढीको सर्किट हाउसमा एउटा मिटिङ बोलाइएको थियो र यो मिटिङ एकदमै खेलाइची पूर्ण भयो हिजोको मिटिङ, किनभने 17औँपल्टको मिटिङ पुग्दाखेरि चाहिँ हिजो चाहिँ फेरि मालिकहरूले भन्दैछ हामी सर्वे गर्छौँ। र सर्वे के को लागि? प्रत्येक टी गार्डनमा मालिकको टी गार्डन हो, उसको म्यानेजर छ, उसको क्लर्क छ, उसको मान्छे छ, उसको दफादार छ, सबै त उसकै छ। अनि के को त सर्वे गर्नुपर्ने हामी एउटा? यो नदिने बराजुले आइतबार बार्छ भनेको चाहिँ यही हो। र हामीले हिजो मोटामोटी हामी सबै युनियनहरूले कुरा राखेको छौँ त्यहाँनिर कि जुन प्रकारले रोज नेगोसिएसन हुन्थ्यो हाम्रो प्रत्येक 3-3 वर्षमा, र पहिला सिपिएमको टाइममा तपाईँहरूले देख्नुभएको हो कि 1.5 रुपियाँ 2 रुपियाँ गरेर प्रत्येक 3-3 वर्षमा बढ्थ्यो भने जब 2011 सालमा मामाटी मानुसको सरकार आयो त्यसपछि तपाईँहरूले रोजको बढेको वृद्धिमा हेर्नुहोस् 34 रुपियाँ, 37 रुपियाँ, 23 रुपियाँ यो प्रकारले बढेर गएको थियो। र आज 2011 सालमा सरकार आएको र आज 22 पुग्दाखेरि आजसम्म त्यही प्रकारले बढेर गएको हो भने 300 रुपियाँ पार हुन्थ्यो हाम्रो रोज। र यो प्रकारले बढेर जुन प्रकारले जाँदै थियो यसमा मालिकले नै यो यस्तो प्रकारले बढेर गयो भने त श्रमिकहरूको रोज एकदमै हाई भएर जान्छ भनेर यसलाई ब्रेक गर्नुको लागि नै आज यो मिनिमम वेजको कुरा ल्याएर आजसम्म हाम्रो श्रमिकलाई तपाईँहरूलाई थाहा छ विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ हाम्रो चिया बगानको श्रमिकहरू। विश्व महामारी हुँदाखेरि पनि चियाबारीमा काम गर्नुपर्ने हाम्रो श्रमिकहरू यति साह्रो दुःख। र आज सबै कुरो गभर्मेन्टले, घर गभर्मेन्टले बनाउँदैछ, पानीको व्यवस्था गभर्मेन्टले गर्दैछ, दबाई पानीको 5 लाखसम्मको आज ESI card बनाएर आज श्रमिकलाई पनि लागू गर्दैछ। सबै कुरो चाहिँ आज गभर्मेन्टले दिने, मालिकले चाहिँ के दिने त? न घर बनाउँछ, न पिएफ टाइममा बुझाउँछ, न रिटायर भएको ग्रेजुटी टाइममा दिन्छ, न खर्च टाइममा दिन्छ, न तलब टाइममा दिन्छ। सबै कुरो आज गभर्मेन्टले दिँदैछ, दिएर पनि मालिकले यो 3-4वटा कुरो पनि दिन सक्दैन भने हामीले यो स्पष्ट गरेर राखेको छौँ। जुन प्रकारले प्रत्येक 3 वर्षमा हाम्रो रोज नेगोसिएसन हुन्थ्यो त्यो प्रकारले रोज नेगोसिएसन गर्दै गर्नुपर्छ। अप्रेलदेखि हाम्रो श्रमिकको पनि हाजिरा बढेको हुनुपर्छ। मिनिमम वेज अहिले हुन्छ, अब मिनिमम वेजको मिटिङ चल्दै गर्छ, तर रोज चाहिँ ब्रेक हुनु हुँदैन, रोज चाहिँ बढेको हुनुपर्छ भन्ने हामीले त्यो कुरा राखेको छौँ। र होलीको बाद मिटिङ हुनेवाला छ र हामी प्रत्येक युनिटहरूलाई पनि हामीले बताइसकेका छौँ गम्बुटको पैसा बढाएको हुनुपर्छ, टोकरीको पैसा बढाउनुपर्छ, दाउराको पैसा बढाउनुपर्छ, सबै कुरोहरू बढाएको हुनुपर्छ। आज ओरेन्ज भ्यालीमा अस्तिको दिन मात्रै हिजो झमेला भयो। अब यो झमेला सबै बगानले नै गर्नुपर्छ, किनभने एकदमै हामीलाई त शोषण भयो नि त। ब्रिटिसको गयो 47 सालमा जब भारत स्वतन्त्र भइसक्यो ब्रिटिस गयो, तर आज पनि ब्रिटिसको भन्दा पनि तानाशाही छ हामीलाई आज मालिक। आज गभर्मेन्ट पनि एकदम पोजिटिभ छ मिनिमम वेज लागू गर्नको लागि। सबै कुरो हामीले युनियनले पनि यति हुनुपर्छ भने सबै हामीले रेट फिक्स गरेर दिइसकेको छौँ, तर आजसम्म पनि किन लागू गर्दैन?
किन यसरी 7-7 वर्ष 8-8 वर्षसम्म पनि हामीलाई यसरी आज मालिकले हाम्रो श्रमिकहरूमाथि यस्तो प्रकारले कहिलेसम्म चाहिँ उहाँले दमन गरेर राख्ने, कहिलेसम्म चाहिँ शोषण गर्ने? आज 1 केजी तेलको दाम 200 रुपियाँ पुगिसक्यो भने आज हाम्रो श्रमिकले 193 रुपियाँ हाजिरा पाउँछ, कसरी घर चलाउन सक्छ? अनि अझै हामीलाई मालिकहरूले भन्छ एब्सेन्टिजम बढेर गएको छ। आज जति पनि बगानहरूमा मरद केटाहरूले काम गर्नु छोड्यो भने कसरी गर्छ 193 रुपियाँमा? आज बाहिर काम गर्नु जाँदाखेरि 10,000 12,000देखि माथि तलब पाउँछ। आज बाहिर एउटा मिस्त्री काम गर्नेले 700-800 रुपियाँ कमाउँदैछ भने हेल्परले पनि आज 500 रुपियाँ पाउँछ भने आज कमाउनमा चाहिँ कुन हिसाबमा चाहिँ आज हाम्रो श्रमिकले काम गर्छ त? यति साह्रो तानाशाही गर्नु खोज्दैछ मालिकहरूले। एउटा श्रमिकले आज घर बनाउनु नपाउनु, यहाँदेखि उच्छेद गरेर हामीलाई यो जग्गाबाट जग्गा छोड्नुपर्छ भने तपाईँले हिजो अस्ति मात्रै कालिम्पोङमा देख्नुभयो त। त्यो कारणले गर्दामा म सम्पूर्ण ट्रेड युनियनलाई पनि एउटा आह्वान गर्छु, जति पनि हाम्रो दार्जिलिङमा जति पनि चिया बगान 87वटा चिया बगान छ, त्यस्तै प्रकारले तराई र डुवर्स सबैलाई हामी आह्वान गर्छौँ यहाँबाट कि अब मालिकले रोज नेगोसिएसन गरेर बढाउँदैन भने हामी पनि हाम्रो समय आएको छ। अब हाम्रो समय यही हो, मार्च सकिसकेपछि अप्रेल लाग्छ, अप्रेलदेखि नयाँ बजेट सुरु हुन्छ टी गार्डन भने यो बोनसको कुरा पनि हामीले अप्रेल महिनामा सुरु गर्नुपर्छ साथीहरू। अब सबै मिलेर हामीले जहिले तहिले हाम्रो श्रमिकको बोनसको लागि पनि हामी कहिलेसम्म चाहिँ हामी यस्तो प्रकारले माग्ने त होइनौँ त, हामी त हामीले काम गर्छौँ, हामीले खुन पसिना एक गरेर हाम्रो श्रमिकले काम गर्छ बगानमा, त्यसको पो मागेको त हौ। त्यो माग्नुको लागि पनि दसैँ कुर्नुपर्ने हामीले जहिले तहिले। त्यो कारणले गर्दा सम्पूर्ण ट्रेड युनियनका साथीहरूलाई पनि म आह्वान गर्छु, हामी अब मालिकको विरुद्धमा हामीले आन्दोलन गर्नैपर्छ, मालिकलाई हामीले सबक सिकाउनै पर्छ। र यो फर्स्ट फ्लस सुरु हुँदैछ, यो फर्स्ट फ्लस सुरु हुनुभन्दा अगाडि अगाडि नै हामीले मालिकहरूले हामीलाई डिटेमा बोलाउनुपर्छ र डिटेमा बोलाएर मालिकहरूसँग हामीलाई कतिवटा कुरामा सम्झौता गराएको हुनुपर्छ। यदि गर्दैन भने हामी अब सडकमा उत्रिन्छौँ, सडकमा उत्रिएर कहाँसम्म हामी विरोध गर्नुपर्छ हामी गरेको हुन्छौँ।